रमाइलो फिल्मी कुरा युट्युब च्यानलमा यहाँलाई स्वागत छ। नेपाली चलचित्रका कलाकर्मीसँगको रमाइलो रमाइलो कुराकानी तपाईले यो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
नमस्ते, रमाइलो फिल्मी कुरा हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई रमाइलो फिल्मी कुरामा हामी विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। कहिले टेली चलचित्रको विषयमा कुराकानी गर्छौँ, कहिले चलचित्रको विषयमा कुराकानी गर्छौँ, कहिले कलाकर्मीसँग कुराकानी गर्छौँ। रमाइलो फिल्मी कुरामा प्रसारण भइरहेका कुराहरू तपाईँलाई कस्तो लागिरहेको छ, मन परिरहेको छ? तपाईँले भन्न सक्नुहुन्छ मन पर्यो, मन परेको छैन, सल्लाह सुझाव दिन सक्नुहुन्छ। यदि मन परेको छ भने तपाईँले यो भिडियोलाई पनि लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ भने अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आगामी दिनमा अन्य प्रस्तुतिहरू पनि तपाईँले सजिलै हेर्न पाउनुहुन्छ। त्यसले गर्दा पनि तपाईँले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज हामी कुरा गर्दैछौँ टेलिचलचित्र परिचय। परिचय भन्ने बित्तिकै धेरैको मनमा ओहो परिचय हेर्न नपाएको कति हप्ता भइसक्यो यो आइरहेको छ होला। जसले रेगुलर परिचय हेर्नुभयो, परिचयलाई माया गर्नुभयो, उहाँ दर्शकहरूको लागि एउटा प्रतीक्षाको घडी बनेको छ एउटा परिचय टेलिचलचित्र। किनकि एउटा कथा त्यसको जुन रूपमा अगाडि बढिरहेको थियो त्यसपछिको अन्य कथा कसरी अगाडि बढ्ला कौतूहलता हुनु स्वाभाविक पनि हो। त्यस्तैमा लगातार 3 हप्तादेखि परिचय नआइरहेको अवस्थामा दर्शकहरूले धेरैभन्दा धेरै प्रश्नहरू पोख्नु भएको छ निर्माण पक्षसँग, स्पेसली सरिता लामिछानेसँग। अब जसले यो कथा नियमित रूपमा हेर्नुभयो उहाँहरूको मनमा धेरै यो कथा अगाडि कसरी बढ्ला भनेर त्यो प्रश्न हुनु स्वाभाविक पनि हो। जस्तो सरिता लामिछानेको पेटमा भएको बच्चा, जसले नियमित रूपमा कथा 56 भागसम्म हेर्नुभयो, उहाँहरूको मनमा यस्ता प्रश्नहरू पनि छन् जुन सरिता लामिछानेको पेटमा आएको बच्चा, विवाह बिनाको बच्चा, त्यो पाउने जुन निर्णय लिनुभएको थियो सरिता लामिछानेले, अब त्यो अगाडिको दिनमा कसरी सङ्घर्ष गर्ने त, कसरी सरिताको सङ्घर्ष अगाडि बढ्ला, समाजमा कसरी सहज रूपमा बाँच्न सकिएला, यस्ता प्रश्नहरू दर्शकको मनमा छन्। सँगसँगै अंशु, जो सरिता लामिछानेको बुहारीको भूमिकामा अंशु हो, उहाँ अंशुले पनि अब त्यो घर आफ्नो नाममा गरेपछि अब भोलिको दिनमा उसको अर्को रणनीति के होला, विविध कुराहरू मनमा खेल्नु स्वाभाविक हो। जसले माया गरेर टेलिचलचित्र परिचयलाई हेर्नुभएको थियो। धेरैको प्रश्नहरू छन्, धेरै प्रश्नहरू छन्। जता पनि सरिता लामिछानेलाई प्रश्न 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 आइरहेको छ। के प्रश्न आउँछ भन्दाखेरि अहिले सजिलो युट्युबमा उहाँहरूले कमेन्ट गर्नुभएको छ, त्यही केही कमेन्टहरू म तपाईँहरूलाई यति बेला सेयर गर्दैछु। परिचयको लागि लेख्नु भएको छ, आउनु नै पर्छ, किन अपुरो भाग देखाउने, कि त नदेखाउनु, देखाउनु हुन्छ भने पुरै भाग परिचय आउनुपर्छ भनेर भन्नुभएको छ एकजनाले। त्यस्तै परिचय आउनै पर्छ सरिता दिज्यू, परिचयको पर्खाइमा हुनेछु म, 56 भागबाट हेर्न बाँकी छ भन्नुभएको छ। त्यस्तै किन रोकियो परिचय, साह्रै राम्रो थियो, अरूभन्दा पनि परिचय चाहिँ एकदमै मन पर्थ्यो, किन रोकियो सरिता दिदी भनेर प्रश्न आएको छ। सुटिङ गर्न नभ्याउनु भएको हो कि, किन टेलिचलचित्र आइरहेको छैन, अर्को कमेन्ट। त्यस्तै परिचय दिनै पर्छ है, किन बन्द गर्नुभएको, आउनुपर्छ, ओ my God, यो सिरियल बन्द हुनै सक्दैन, सबैको मन जितेको उफ भनेर पनि लेख्नु भएको छ। त्यस्तै अन्य कमेन्टहरू पनि छन्। सरिता दिज्यू हुने टेलिचलचित्र जुन पनि मार्मिक हुन्छ, त्यसैले यो परिचय आउनै पर्छ भन्नुभएको छ। मलाई धेरै मनपर्छ परिचय, मिस you Sarita दिदी भन्नुभएको छ। त्यस्तै अन्य कमेन्टमा अनि किन अधुरो दिनुभएको त परिचय सिरियल सरिता दिज्यू, आम दर्शकले तपाईँहरूको धेरै कुरा बुझ्छ र तपाईँहरूले पुरा गर्नै पर्छ र गर्नु जरुरी पनि छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ भनेर अर्को कमेन्ट आएको छ। कथा पुरा गरेर बन्द गर्नु किन अपुरो भयो, आउनुपर्छ भन्ने अर्को कमेन्ट छ। के कारणले बन्द भयो जानकारी गराउनुहोला सरिता सिस, मैले दृष्टि सिरियलमा पनि यही कुरा सोधेको छु, त्यसैले यो कसरी हुन्छ तपाईँले फेसबुकमा हुन्छ, जहाँबाट भए पनि सबैले थाहा पाउनको लागि फेसबुकमै दिँदा पनि हुन्छ भन्नुभएको छ एउटा कमेन्टमा। त्यस्तै परिचयको पुरै भाग आउनुपर्छ, कथा अपुरो भएको छ भन्नुभएको छ। किन बन्द भएको हो सरिता दिदी, किन नचलेको अहिले, अब आउँदैन हो, किन के भएर नआएको, बन्द भयो भनेर सोध्नु भएको छ। वेट गर्दा गर्दै हैरान भइसक्यो, परिचय बन्द भयो भएन केही पनि थाहा छैन, किन बन्द भयो, 3 हप्ता भइसक्यो आएकै छैन, तर किन अधुरो नि भनेर कसैले सोध्नु भएको छ। यस्ता धेरै कमेन्टहरू छन्, धेरै कमेन्टहरू छन्, आउनुपर्छ होइन। यस्ता कमेन्टहरू चाहिँ धेरै आएका छन्, किन अपुरो भनेर धेरैले सोध्नु भएको छ। अब जुन टेलिचलचित्र आइसकेपछि दर्शकले धेरै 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 दर्शकहरूले माया गर्नुभयो टेलिचलचित्र परिचयलाई। सरिता लामिछानेले जुन अभिनय गर्नुहुन्छ त्यो आफ्नै जीवन आफैले भोगेको घटना सबैले त्यो महसुस गर्ने अनि आफ्नै पीडा महसुस गर्ने, त्यही घटना नभोगे पनि साँच्चै वास्तविकता लाग्ने यस्तो टेलिचलचित्र आउँदा आउँदै बन्द हुँदाखेरि धेरैले धेरैले यो टेलिचलचित्र फेरि आउनु पर्यो भनेर निर्माण पक्षलाई भनिरहेका छन्। दर्शकहरूको माग रहेको छ परिचयलाई फेरि पनि आउनु पर्यो भन्ने। हुन त निर्माण पक्ष अहिले पछिल्लो समयमा अर्को टेलिचलचित्र दृष्टि यसमा व्यस्त पनि हुनुहुन्छ। अब निर्माण पक्षले दृष्टि टेलिचलचित्र बनाइरहँदाखेरि दृष्टि टेलिचलचित्र पनि पछिल्लो समयमा सफल टेलिचलचित्रको रूपमा अगाडि बढिरहेको छ। सातौं भाग प्रसारणमा आइसक्दाखेरि दृष्टि धेरै समय ट्रेन्डिङमा पनि पर्यो, नेपालको युट्युब ट्रेन्डिङमा पर्न सफल पनि भयो। निर्माण पक्ष दृष्टिमा जसरी व्यस्त भइरहेको छ, परिचय र दृष्टि सँगसँगै लिएर जाँदा अझ दर्शकको मन अनुरूप अगाडि बढ्न सकिन्छ कि? परिचय अपुरो हुँदाखेरि धेरैलाई खल्लो लाग्नु स्वाभाविक पनि बनेको छ। परिचय हेर्नको लागि दर्शकहरूले देखाउनु भएको यो बेग्र प्रतीक्षा अनि यी प्रश्नहरूको समाधान छिटै होस्, परिचय छिटै आओस्। अब भने रमाइलो फिल्मी कुराबाट बिदा माग्ने समय भइसकेको छ। रमाइलो फिल्मी कुरामा आएका प्रसङ्गहरू के कस्तो लागिरहेका छन् सल्लाह सुझाव दिन सक्नुहुन्छ। मनपर्छ भिडियो लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। आजलाई बिदा हुन्छु, हस्त नमस्कार। नमस्ते। रमाइलो फिल्मी कुरा हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई रमाइलो फिल्मी कुरामा हामी विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। कहिले टेली चलचित्रको विषयमा कुराकानी गर्छौँ, कहिले चलचित्रको विषयमा कुराकानी गर्छौँ, कहिले कलाकर्मीसँग कुराकानी गर्छौँ। रमाइलो फिल्मी कुरामा प्रसारण भइरहेका कुराहरू तपाईँलाई कस्तो लागिरहेको छ, मन परिरहेको छ तपाईँले भन्न सक्नुहुन्छ, मन पर्यो मन परेको छैन सल्लाह सुझाव दिन सक्नुहुन्छ। यदि मन परेको छ भने तपाईँले यो भिडियोलाई पनि लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ भने अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आगामी दिनमा अन्य प्रस्तुतिहरू पनि तपाईँले सजिलै हेर्न पाउनुहुन्छ, त्यसले गर्दा पनि तपाईँले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज हामी कुरा गर्दैछौँ टेलिचलचित्र परिचय। परिचय भन्ने बित्तिकै धेरैको मनमा ओहो परिचय हेर्न नपाएको कति हप्ता भइसक्यो यो आइरहेको छ होला। जसले रेगुलर परिचय हेर्नुभयो, परिचयलाई माया गर्नुभयो, उहाँ दर्शकहरूको लागि एउटा प्रतीक्षाको घडी बनेको छ एउटा परिचय टेलिचलचित्र। किनकि एउटा कथा त्यसको जुन रूपमा अगाडि बढिरहेको थियो त्यसपछिको अन्य कथा कसरी अगाडि बढ्ला कौतूहलता हुनु स्वाभाविक पनि हो। त्यस्तैमा लगातार 3 हप्तादेखि परिचय नआइरहेको अवस्थामा दर्शकहरूले धेरैभन्दा धेरै प्रश्नहरू पोख्नु भएको छ निर्माण पक्षसँग, स्पेसली सरिता लामिछानेसँग। अब जसले यो कथा नियमित रूपमा हेर्नुभयो उहाँहरूको मनमा धेरै यो कथा अगाडि कसरी बढ्ला भनेर त्यो प्रश्न हुनु स्वाभाविक पनि हो। जस्तो सरिता लामिछानेको पेटमा भएको बच्चा जसले नियमित रूपमा कथा 56 भागसम्म हेर्नुभयो उहाँहरूको मनमा यस्ता प्रश्नहरू पनि छन् जुन सरिता लामिछानेको पेटमा आएको बच्चा, विवाह बिनाको बच्चा, त्यो पाउने जुन निर्णय लिनुभएको थियो सरिता लामिछानेले, अब त्यो अगाडिको दिनमा कसरी सङ्घर्ष गर्ने त, कसरी सरिताको सङ्घर्ष अगाडि बढ्ला, समाजमा कसरी सहज रूपमा बाँच्न सकिएला, यस्ता प्रश्नहरू दर्शकको मनमा छन्। सँगसँगै अंशु, जो सरिता लामिछानेको बुहारीको भूमिकामा अंशु हो, उहाँ अंशुले पनि अब त्यो घर आफ्नो नाममा गरेपछि अब भोलिको दिनमा उसको अर्को रणनीति के होला? विविध कुराहरू मनमा खेल्नु स्वाभाविक हो, जसले माया गरेर टेलिचलचित्र परिचयलाई हेर्नुभएको थियो। धेरैको प्रश्नहरू छन्, धेरै प्रश्नहरू छन्। जता पनि सरिता लामिछानेलाई प्रश्न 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 आइरहेको छ। के प्रश्न आउँछ भन्दाखेरि अहिले सजिलो युट्युबमा उहाँहरूले कमेन्ट गर्नुभएको छ, त्यही केही कमेन्टहरू म तपाईँहरूलाई यति बेला सेयर गर्दैछु। परिचयको लागि लेख्नु भएको छ, आउनु नै पर्छ, किन अपुरो भाग देखाउने, कि त नदेखाउनु, देखाउनु हुन्छ भने पुरै भाग परिचय आउनुपर्छ भनेर भन्नुभएको छ एकजनाले। त्यस्तै परिचय आउनै पर्छ सरिता दिज्यू, परिचयको पर्खाइमा हुनेछु म, 56 भागबाट हेर्न बाँकी छ भन्नुभएको छ। त्यस्तै किन रोकियो परिचय, साह्रै राम्रो थियो, अरूभन्दा पनि परिचय चाहिँ एकदमै मन पर्थ्यो, किन रोकियो सरिता दिदी भनेर प्रश्न आएको छ। सुटिङ गर्न नभ्याउनु भएको हो कि किन टेलिचलचित्र आइरहेको छैन, अर्को कमेन्ट। त्यस्तै परिचय दिनै पर्छ है, किन बन्द गर्नुभएको, आउनुपर्छ, ओ my God, यो सिरियल बन्द हुनै सक्दैन, सबैको मन जितेको उफ भनेर पनि लेख्नु भएको छ। त्यस्तै अन्य कमेन्टहरू पनि छन्। सरिता दिज्यू हुने टेलिचलचित्र जुन पनि मार्मिक हुन्छ, त्यसैले यो परिचय आउनै पर्छ भन्नुभएको छ। मलाई धेरै मनपर्छ परिचय, मिस you Sarita दिदी भन्नुभएको छ। त्यस्तै अन्य कमेन्टमा अनि किन अधुरो दिनुभएको त परिचय सिरियल सरिता दिज्यू, आम दर्शकले तपाईँहरूको धेरै कुरा बुझ्छ र तपाईँहरूले पुरा गर्नै पर्छ र गर्नु जरुरी पनि छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ भनेर अर्को कमेन्ट आएको छ। कथा पुरा गरेर बन्द गर्नु किन अपुरो भयो, आउनुपर्छ भन्ने अर्को कमेन्ट छ। के कारणले बन्द भयो जानकारी गराउनुहोला सरिता सिस, मैले दृष्टि सिरियलमा पनि यही कुरा सोधेको छु, त्यसैले यो कसरी हुन्छ, तपाईँले फेसबुकमा हुन्छ जहाँबाट भए पनि सबैले थाहा पाउनको लागि फेसबुकमै दिँदा पनि हुन्छ भन्नुभएको छ एउटा कमेन्टमा। त्यस्तै परिचयको पुरै भाग आउनुपर्छ, कथा अपुरो भएको छ भन्नुभएको छ। किन बन्द भएको हो सरिता दिदी, किन नचलेको अहिले, अब आउँदैन हो, किन के भएर नआएको, बन्द भयो भनेर सोध्नु भएको छ। वेट गर्दा गर्दै हैरान भइसक्यो, परिचय बन्द भयो भएन केही पनि थाहा छैन, किन बन्द भयो, 3 हप्ता भइसक्यो आएकै छैन, तर किन अधुरो नि भनेर कसैले सोध्नु भएको छ। यस्ता धेरै कमेन्टहरू छन्, धेरै कमेन्टहरू छन्, आउनुपर्छ होइन, यस्ता कमेन्टहरू चाहिँ धेरै आएका छन्, किन अपुरो भनेर धेरैले सोध्नु भएको छ। अब जुन टेलिचलचित्र आइसकेपछि दर्शकले धेरै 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 दर्शकहरूले माया गर्नुभयो टेलिचलचित्र परिचयलाई। सरिता लामिछानेले जुन अभिनय गर्नुहुन्छ त्यो आफ्नै जीवन आफैले भोगेको घटना सबैले त्यो महसुस गर्ने अनि आफ्नै पीडा महसुस गर्ने, त्यही घटना नभोगे पनि साँच्चै वास्तविकता लाग्ने यस्तो टेलिचलचित्र आउँदा आउँदै बन्द हुँदाखेरि धेरैले धेरैले यो टेलिचलचित्र फेरि आउनु पर्यो भनेर निर्माण पक्षलाई भनिरहेका छन्। दर्शकहरूको माग रहेको छ परिचयलाई फेरि पनि आउनु पर्यो भन्ने। हुन त निर्माण पक्ष अहिले पछिल्लो समयमा अर्को टेलिचलचित्र दृष्टि यसमा व्यस्त पनि हुनुहुन्छ। अब निर्माण पक्षले दृष्टि टेलिचलचित्र बनाइरहँदाखेरि दृष्टि टेलिचलचित्र पनि पछिल्लो समयमा सफल टेलिचलचित्रको रूपमा अगाडि बढिरहेको छ। सातौं भाग प्रसारणमा आइसक्दाखेरि दृष्टि धेरै समय ट्रेन्डिङमा पनि पर्यो, नेपालको युट्युब ट्रेन्डिङमा पर्न सफल पनि भयो। निर्माण पक्ष दृष्टिमा जसरी व्यस्त भइरहेको छ, परिचय र दृष्टि सँगसँगै लिएर जाँदा अझ दर्शकको मन अनुरूप अगाडि बढ्न सकिन्छ कि? परिचय अपुरो हुँदाखेरि धेरैलाई खल्लो लाग्नु स्वाभाविक पनि बनेको छ। परिचय हेर्नको लागि दर्शकहरूले देखाउनु भएको यो बेग्र प्रतीक्षा अनि यी प्रश्नहरूको समाधान छिटै होस्, परिचय छिटै आओस्। अब भने रमाइलो फिल्मी कुराबाट बिदा माग्ने समय भइसकेको छ। रमाइलो फिल्मी कुरामा आएका प्रसङ्गहरू के कस्तो लागिरहेका छन् सल्लाह सुझाव दिन सक्नुहुन्छ। मनपर्छ भिडियो लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। आजलाई बिदा हुन्छु, हस्त नमस्कार।